उहाँ रिलेसनमा चाहिँ हुनुहुन्छ।
हजुर।
अब उसले पनि भनौँ जिपर्का महेन्द्रनगर जिपर्कामा मलाई केस गरेको थियो। मेरो श्रीमानसँग उसको नाजायज सम्बन्ध हुँदा हुँदै पनि उसले चाहिँ मलाई निवेदन दिएर बोलाउँदाखेरि उहाँ गएर हामी छौँ रिलेसनमा छौँ त के गर्न सक्छस् गर्न भनेर उसले चाहिँ त्यसरी।
ए, तपाईँलाई खुलियाम चुनौती दिनुभयो है?
हजुर।
म जान पाइनँ भने मर्छु भन्छ होइन।
पर स्त्रीसँग खुलियाम चुनौती दिनुभयो तपाईँलाई कि हामीलाई के गर्छस् गरेर देखा।
हजुर। हजुर, उहाँले चाहिँ दुवैजना छौँ हामी रिलेसन, विगत केही समयदेखि हामी छौँ, के गर्छस् भनेर उहाँहरूले चाहिँ भन्नुभयो।
अनि बच्चा दुईवटा छोरा कि छोरी के के हुनुहुन्छ?
दुइटै बाबु हुन्।
ए, दुईवटा छोराको चाहिँ माया गर्नुहुन्न उहाँले?
सानो बाबु पेटमा छँदै 6 महिनाको थियो, त्यहाँदेखि नै उहाँले कोठामा आउनै छोड्नुभयो। अहिले त दुई
हुनुहुन्न हामी गर्छौँ।
दिदी, तपाईँको विवाह चाहिँ कसरी भएको थियो त? यति धेरै हेला गर्नुहुँदो थियो।
उहाँ चाहिँ मेरो घरमा नै गएर मलाई देखेको भरमा घरमा नै 4-5 दिनसम्म गएर होइन म यो नलगेसम्म जाँदैन।
के खानुहुन्छ त? पैसा ल्याउनु भएको छ?
छैन अहिले त्यो अलिअलि त्यो 8-10 हजार अरूले सहयोग गर्नुभएको थियो, त्यो पनि सकिसक्यो। एक दिन खायो भने चाहिँ 4 दिन भोको बसेको छ।
ओहो, कसैबाट नै सहयोग पाउनु भयो नि?
हजुर, अहिले छैन कसैबाट।
तपाईँ मिडियामा आउनुभयो, अब त हिजो उता आउनुभयो, आज यता आउनुभयो होइन?
हजुर,
अब तपाईँलाई त फेरि घर परिवारबाट धम्की, श्रीमानबाट धम्की सहनु भएको छैन अथवा फोन आएको छ कि छैन?
अहिले छैन, पहिला कैलाली हुँदाखेरि थियो।
हजुर।
त उहाँ गइस् भने चाहिँ होइन उहाँसम्म मलाई यहाँसम्म नपुगोस् भनेर अरू धेरै चेप्नु भयो, धेरै भनौँ न भित्री किसिमले बाहिरबाट मान्छे लगाएर कोही आफन्तहरूलाई इष्टमित्रहरूलाई फोन गरेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो। तर अहिले जब म काठमाडौँ पुगिसकेँ त्यसपछि चाहिँ अहिले आएको छैन।
अनि हिजो बेलुका कसले मुद्दा हालिदिन्छु भनेर तिमीलाई
हिजो साँझ उहाँको गर्लफ्रेन्डले मेरो बाबालाई फोन गरेर तेरो छोरीले यसरी मेरो फोटो पब्लिक गरिदियो अनि त्यसलाई चाहिँ म केस गर्छु भनेर चाहिँ मेरो बाबालाई चाहिँ धम्की दिएको थियो।
ओहो, उल्टै धम्की है।
एकचोटि त्यो फोटो देखाइदिउ न, एकचोटि फोटो देखाइदिउ त दुइटै, तिम्रो श्रीमानको पनि।
दिदीको नाम के अरे?
अब मलाई पनि थाहा छैन।
दिदी तपाईँको नाम के अरे?
सीता खत्री।
सीता खत्री है।
हजुर।
श्रीमानको नाम के अरे?
देवबहादुर मौनी।
देवबहादुर मौनी होइन?
हजुर।
दर्शकबिन, देवबहादुर मौनी जो सहायक हवलदार है, सहायक हवलदार जो भगौडा प्रहरी हुनुहुन्छ उहाँ आफैमा पनि, सीता खत्री जसलाई आफ्नै श्रीमतीलाई दर्शकबिन पीडा बनाउनु भएको छ।
हजुर। उहाँको गर्लफ्रेन्ड चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ हजुर
ए, तपाईँको श्रीमान उहाँ नै हुनुहुन्छ? ओहो,
हामी यसरी होइन जे गर्न पनि सक्छौँ भनेर भन्नुहुन्थ्यो। उहाँ गाडीवाला दाइलाई दाइ बरु 2 घन्टासम्म यहीँ रोक्छु बरु होइन, यही गाडीलाई फुल गरेर लैजानु, यताउति सुक्खा दिएको चाहिँ भनौँ जसो बिचमा चाहिँ प्यासेन्जर नहाल्नु होला भनेर म त्यसरी रिक्वेस्ट गरेर आएको।
काठमाडौँ आउन पनि तपाईँलाई डर धम्की थियो है
बाटोमा त्यो गरिदिनु।
हजुर, धेरै।
मिडियामा?
अब अहिले यहाँ बस्ने ठाउँ पनि छैन। अहिले हामी सबैजनासँग आह्वान गरिरहेछौँ र एउटा टेन्ट भए पनि व्यवस्था गरिदिनु पर्यो भनेर। हेर्नु न, म आउँदाखेरि त पुरै रुझेर पछाडि कहाँ बस्छ भने अनि मैले चाहिँ उतापट्टि लिएर गएर अब हिँड के खाना खुवाउँछु बच्चालाई, यहाँ पानीमा रुझ्न हुन्न भनेर लिएर गएँ। अब यस्तो गर्नु, यो सरकारले तपाईँहरूले एउटा कुरा चाहिँ उठाइदिनुहोस्, यो सरकार परिवर्तनको लागि आएको सरकार होइन, दानबहादुर कार्की परिवर्तनको पक्षमा उभिएको आइजिपी हामीले अरूभन्दा फरक पाएका छौँ। र दाइ म तपाईँलाई भन्छु, आज पनि दानबहादुर दाइलाई म साँच्चीकै परिवर्तनको आइजी भनेर भन्छु। प्रहरीकै परिवार आज प्रहरीले उल्टो कागज बनाएर तिमीले केही गर्न पाउँदैनौ भन्छ। एउटा महिला, त्यहाँमाथि पनि यिनको एज पनि धेरै भएको छैन होला मलाई लाग्छ, दुईवटा बच्चा छ, यो बच्चा बोकेर कहाँ जाने, यति चकचके बच्चाहरू छन्। अब माइती पनि सम्पन्नशाली छैन, घरबाट सासु ससुराले निकालिदिन्छ, बुढो फरार भएर बस्छ। अनि यो परिवार कसरी पाल्ने, त्यो पापीलाई समातेर ल्याउनु पर्छ कि पर्दैन, कानुनी दायरामा ल्याउनु पर्छ कि पर्दैन। उनले खुलेआम एउटा फोटो हालेको छिन्, उल्टो तँलाई म मुद्दा हाल्छु भनेर रातभरि धम्काएको छ दिदी भनेर रुँदैछिन्। भनेपछि एउटा पीडित चाहिँ पीडित भएको भाइ गर्ने, अपराधी चाहिँ भाग्ने हो त? यसकै लागि हामीले परिवर्तन गरेका हौँ? पक्कै पनि होइन होला। यो देखिसकेपछि परिवर्तनको पक्षमा आएका गृहमन्त्री सुदन गुरुङ र
सीता दर्शक सीता खत्री उहाँ असार 15 गते काठमाडौँ आउनुभएको आफ्नो न्यायको लागि।
अहिले
तपाईँ साइडमा उभिएको हजुरको श्रीमान है?
हजुर,
अनि अहिले चाहिँ उहाँसँग हुनुहुन्छ अहिले?
अब त्यो त थाहा छैन, अब ऊ घरमा छ अरे भन्नु त।
तपाईँले गर्लफ्रेन्ड भन्दाखेरि त उहाँसँगै त हुनु होला होइन?
अनि यस्तो छ, उहाँ चाहिँ अहिले आफ्नो घरमा हुनुहुन्छ। उहाँले मलाई जिपोर्कामा बोलेको, यदि मैले भने जस्तो भएन भने तेरो बुढालाई चाहिँ म बेपत्ता गराउँछु भनेर उसले चाहिँ बोलेको थियो जिपोर्का, महेन्द्रनगर जिपोर्कामा। र अहिले उहाँ बेपत्ता हुनुहुन्छ, जसरी हुन्छ अब उसलाई समातेर हुन्छ या घर फ्यामिलीको कन्ट्याक्टमा बहिनी ज्वाइँ, उहाँको बहिनी ज्वाइँ पनि हुनुहुन्छ, उहाँहरूको कन्ट्याक्टमा हुनुहुन्छ। उहाँको बहिनी बहिनीको बुढा चाहिँ सहायक हवलदारै हुनुहुन्छ, उहाँले पनि धेरै प्रेसर दिनुभएको होइन।
तिमीलाई तपाईँको विरुद्धमा सिङ्गो परिवार लागेको छ अनि तपाईँ पीडित हुनुहुन्छ, अनि समाज कस्तो त परिवार कस्तो त भने के हो खासमा?
अब मेरो बाबाहरूको पुर्खौली चाहिँ बागलुङ भयो, पूर्वेको छोरी भन्ने त्यो शब्दहरू चाहिँ बार बार मैले सुनेको थिएँ।
भन्नाले जबदेखि तपाईँलाई श्रीमानले छोडेर गइसकेपछि तपाईँलाई कसले आर्थिक सहयोग हैन अलिकति केही हेल्प गर्ने कुनै सासू ससुराबाट भयो या छिमेकीबाट भयो कि भएन तपाईँलाई?
कसैबाट भएन, झन् उल्टा जाँदाखेरि पिट्न आउने, फोन गर्यो भने गाली गलौज,
कसले पिट्न आउने तपाईँलाई?
सासूहरू
सासूहरू आइराख्ने तपाईँ बसेको कोठामा?
कोठामा नआउने। प्रशासनमा अब कोठामा चाहिँ काँचे खोजी गरेर त्यसलाई चाहिँ अब त्यहाँबाट नि लखेट्नुपर्छ जस्तो कुराहरू सुनाउनुहुन्थ्यो। अनि पछि चाहिँ प्रशासनमा मलाई चाहिँ यस्तो छ आर्थिक, सामाजिक होइन मानसिक, शारीरिक टर्चर भयो भनेर मैले प्रशासनलाई भन्दाखेरि उहाँले झिकाउनु।
प्रहरीकोमा जानुभयो तपाईँ?
हजुर,
आफ्नो दुःख व्यथा लिएर पुलिस प्रहरीकोमा जानुभयो, अनि त्यसपछि प्रहरीकोमा गएपछि अनि के भयो भन्ने?
समथिङ अब 28-29 महिना हुन लागिसक्यो म उहाँदेखि पीडित भएको त।
28-29 महिना भयो।
हजुर,
तपाईँले प्रहरीमै उजुरी दिनु भएन?
सबै ठाउँमा गएँ, अब कतिपय ठाउँमा मलाई नै नराम्रो भन्नुभयो होइन, उहाँहरूबाट पनि नराम्रो वचनहरू बोल्ने, भनौँ अलि नै यस्तो यसरी अफिसमा आउँछ, अब उहाँ कोठामा नआउने, नआइसकेपछि त बच्चाको लालन पालनको लागि म अफिसमा जानै पर्ने बाध्यता हुन्थ्यो। अनि गइसकेपछि होइन यो बिदा गएको, अस्ति भर्खर गएको नि कोठामा गएको भनेर उहाँहरूले भन्ने, तर उहाँ चाहिँ कोठामा नआउने।
ए भनेपछि तपाईँहरूको चाहिँ बिहे कहिले भएको, कति साल कति वर्ष भयो नि?
अब 11 वर्ष हुन्छ, 72 साल फागुन 17 गते भएको थियो।
ए अनि अहिले चाहिँ श्रीमान चाहिँ फरार हुनुहुन्छ हो?
हजुर, उहाँ चाहिँ अब अफिसदेखि नै लाइन पालेबाट नै उहाँ जानुभएको।
प्रहरीको सेवामा उहाँ कति वर्ष पुरै अवकाश मतलब पुरै समय बस्नुभयो कि के छ?
होइन, बस्नु भएको छैन नि, उहाँ 70 सालको भर्ना हो, त्यही 12 वर्ष भयो।
12 वर्ष त पुगेन कि उहाँ भगौडा हो?
हजुर, उहाँको चाहिँ भगौडा खाली गरेको छ, निलम्बन हालेको छ।
ए निलम्बन हानेको छ।
हजुर,
अनि उहाँ चाहिँ भगौडा भएर चाहिँ अरू कुनै स्त्रीसँग भाग्नु भन्ने तपाईँहरूको आशंका हो या के छ खास?
उहाँ रिलेसनमा चाहिँ हुनुहुन्छ।
हजुर।
अब उसले पनि भनौँ जिपर्का, महेन्द्रनगर जिपर्कामा मलाई केस गरेको थियो। मेरो श्रीमानसँग उसको नाजायज सम्बन्ध हुँदा हुँदै पनि उसले चाहिँ मलाई निवेदन दिएर बोलाउँदाखेरि उहाँ गएर हामी छौँ, रिलेसनमा छौँ, त के गर्न सक्छस् गर्न भनेर उसले चाहिँ त्यसरी।
ए तपाईँलाई खुलियाम चुनौती दिनुभयो है?
हजुर
कुनै पर स्त्रीसँग
म जान पाइनँ भने मर्छु भन्छ होइन।
हजुर
खुलियाम चुनौती दिनुभयो तपाईँलाई कि हामीलाई के गर्छस् गरेर देखा।
हजुर, उहाँले चाहिँ दुवैजना छौँ हामी रिलेसन, विगत केही समयदेखि हामी छौँ, के गर्छस् भनेर उहाँहरूले चाहिँ भन्नुभयो।
अनि बच्चा दुईवटा छोरा कि छोरी के के हुनुहुन्छ?
दुइटै बाबु हुन्।
ए दुईवटा छोराको चाहिँ माया गर्नुहुन्न उहाँले?
सानो बाबु पेटमा छँदै 6 महिनाको थियो, त्यहाँदेखि नै उहाँले कोठामा आउनै छोड्नुभयो। अहिले त दुइटै बाबुहरूलाई नै उहाँले राम्रो गर्नुहुन्थेन।
ए ओहो, सास ससुराले के भन्नुहुन्छ, परिवारले के भन्नुहुन्छ?
उहाँहरूले हामी बुहारी भन्दैनौँ, तँलाई हामी घरमा आउन दिँदैनौँ, जहाँ जान्छस् जा, अनि बालबच्चा के गर्ने होइन भनेर मैले भन्दाखेरि बचाएछस् भने चाहिँ भोलि खुन हो आउला, नत्र अहिले जे पो घर मारेमा राखेर।
परिवारले पनि हेला गर्नुहुन्छ है?
हजुर, उहाँहरूले चाहिँ गएदेखि नै राम्रो गर्नुहुन्थेन।
तपाईँको यो सानो बच्चा पेटमै हुँदाखेरि नै अरूसँग लाग्नु भएको थियो श्रीमान चाहिँ?
हजुर,
उहाँको नाम भन्नुहोस् त एकचोटि फेरि पनि।
देवबहादुर मौनी।
देवबहादुर मौनी है।
हजुर
तपाईँसँग त बिहे दर्ता पनि भएको छ होइन सबै?
हजुर, विवाह दर्ता छ, बाबुहरूको नाता प्रमाणित छ, बाबुहरूको जन्म दर्ताहरू सबै छ।
तपाईँ त कानुनी रूपमा तपाईँ त उहाँको श्रीमती हुनुहुन्छ, खुलियाम तपाईँलाई हेपेर सोझो देखेर हो त्यसो भए उहाँ अरू केटीसँग लागेको तपाईँलाई धम्की दिँदै?
हजुर, अब मेरो माइततिर कोही पनि हुनुहुन्न यसरी बोलिदिने अगाडि आएर, अनि त्यो कमजोर देखेर चाहिँ उनीहरूले चाहिँ मलाई त्यसरी नै अरे।
ए भनेपछि माइती कमजोर भएपछि तपाईँ आज हेपिनु भएको छ होइन श्रीमानद्वारा नै?
हजुर हजुर, सबै घर फ्यामिलीदेखि लिएर अब पर स्त्री सबैजनाले चाहिँ मलाई त्यही भएर नै तेरो माइती के गर्न सक्दैन, हाम्रो पक्षमा छ माइती पनि, अनि के गर्न सक्छस् र जे गर्न सक्छस् गर भन्नुहुन्छ कि उहाँहरू।
ए अनि तपाईँको माइतीमा कोही हुनुहुन्न र?
मम्मी बुवा भाइ छन्, सबै कुरा अब सबै आर्थिक कमजोर भएपछि सबै कुरामा कमजोर हुँदो रहेछ।
विपन्न परिवार हुनुहुन्छ?
हजुर,
अब के गर्नुहुन्छ त? तपाईँले प्रहरीमा उजुरी दिनुभयो, उजुरीले त उहाँ पक्राउ पर्नुपर्ने हो, बहु विवाहको केस लाग्नुपर्ने हो। के प्रहरीले रेस्पोन्स के गरेको छ?
उहाँहरूले भन्नुहुन्छ इन्डिया छ अरे, अनि हामीले चाहिँ समातेर उसले त्यसरी कुनै पनि अपराध गरेको छैन, हामीले समातेर ल्याउनु मिल्दैन भनेर भन्नुहुन्छ उहाँ।
अनि आफ्नो श्रीमती हुँदाहुँदै अरू कुनै केटीसँग बिहे गरेर या भनौँ बिहे त भएको छैन उहाँको अरू केटीसँग?
छैन उहाँको भएको छैन।
ए भनेपछि त्यसरी तपाईँलाई दुःख दिँदाखेरि प्रहरीले जवाब के दियो? गर्जीमा जवाब दियो है?
हजुर, उहाँहरूले अब भन्नुहुन्छ ल भनौँ न, मैले उहाँलाई अफिसमा घरमा कोठामा आउनुहुन्थेन, अनि खर्च चाहियो भनेर भन्दाखेरि ल त्यो टर्चर सहन नसकेर ऊ चाहिँ गएको हो भन्नुहुन्छ। अब म यो खर्च बालबच्चा कसरी पाल्ने, घरमा नआएपछि अफिसमा गएर भन्नु पर्ने त्यो मेरो बाध्यता भयो।
ए भनेपछि प्रहरीले तपाईँको निजी जीवनमा तपाईँको टर्चरले श्रीमान भाग्या भन्नुहुन्छ फेरि?
हजुर, त्यसरी भन्नु।
प्रहरीले यस्तो जवाब दिन मिल्छ त?
हजुर, उहाँहरूले भन्नुहुन्छ कतिपय ठाउँमा त प्रहरीको काम भनेको मरेपछि मुचुल्का उठाउने काम हो, सबैको जिम्मेवारी लिन चाहिँ सक्दैन भनेर भन्नुहुन्छ।
मरेपछि मुचुल्का उठाउने काम हो।
प्रहरीको काम मुचुल्का मात्रै उठाउने रहेछ त्यसो भए?
हजुर, त्यही भन्नु।
शान्ति सुरक्षा तपाईँहरूको यो केसलाई नहेर्ने रहेछ काम होइन त्यसो?
हजुर, त्यही नै भन्नुभयो।
तपाईँले उजुरी दिनुभएको चाहिँ कहाँ थियो नि?
सुरुमा मैले मौखिक रूपमा चाहिँ जोशीपुरी इपर्कामा भनेको थिएँ, उहाँ गर्दाखेरि तपाईँले भनौँ पत्र कागज नगराउने बेलासम्म अनि उसले चाहिँ खर्च दिँदैन भनेर भन्नुभयो।
हजुर,
म कागज मैले के गराउने, परस्त्रीसँग त म लागेको, परस्त्रीसँग म लागेको होइन, उहाँ नै लाग्नु भएको, बिचले हाम्रो परेको हो भन्दाखेरि होइन तपाईँले कागजै बनाउनु पर्छ भनेर जवाब दिनुभयो।
के कागज बनाउनु?
उहाँलाई अब मैले भनौँ खर्चहरू नमाग्ने, अनि उहाँ जहाँ नै हो त्यस्तो भन्नु भएन, उहाँ जहाँ गए पनि जे गरे पनि जोसँग बोले पनि मैले चाहिँ के गर्नु नमिल्ने भनेर भन्नुभयो।
पालन पोषण गर्नेवाला कागज, त्यस्तो कागज बनाउनु मिल्छ?
प्रहरीले पनि त्यस्तो कागज बनाउन मिल्छ भन्नुभयो।
हजुर हजुर, उहाँहरूले चाहिँ आउनुहोस् यसरी कागज बनाउनु पर्छ भनेर भन्नुभयो।
कुन ठाउँको प्रहरी भन्नुभयो तपाईँले?
जोशीपुरी पर्काको।
जोशीपुरी, त्यो कैलाली जिल्ला होइन?
हजुर, पर्काको।
एउटा कुरा चाहिँ यसरी सुन्नुहोस्, अब मैले सुनेअनुसार यिनी किनभने घर परिवार विपन्न गरिब भइसकेपछि आफूसँग आवाजहरू नभइसकेपछि मान्छे जब जब एक्लोपनको महसुस गर्छ तब तब सडकमा नङ्गिँदो रहेछ।
ओहो,
यिनलाई मैले अघि सोद्धाखेरि मलाई 6 महिना लाग्यो म यहाँ आउनलाई भने, अहिले पनि भागेर आएको रे। सोध्नुहोस् त फेरि उहाँलाई, भागेर आएको रे,
काठमाडौँ आउन पनि 6 महिना लाग्यो है?
हजुर, म गएस् भनेपछि थाहा होला हामी यसरी होइन जे गर्न पनि सक्छौँ भनेर भन्नुहुन्थ्यो। उहाँ गाडीवाला दाइलाई दाइ बरु 2 घन्टासम्म यहीँ रोक्छु बरु होइन, यही गाडीलाई फुल गरेर लैजानु, यताउति सुक्खा दिएको चाहिँ भनौँ जसो बिचमा चाहिँ प्यासेन्जर नहाल्नु होला भनेर म त्यसरी रिक्वेस्ट गरेर आएको।
काठमाडौँ आउन पनि तपाईँलाई डर धम्की थियो है
बाटोमा त्यो गरिदिनु भने।
हजुर, धेरै।
मिडियामा?
अब अहिले यहाँ बस्ने ठाउँ पनि छैन। अहिले हामी सबैजनासँग आह्वान गरिरहेछौँ र एउटा टेन्ट भए पनि व्यवस्था गरिदिनु पर्यो भनेर। हेर्नु न, म आउँदाखेरि त पुरै रुजेर पछाडि कहाँ बस्छ भने अनि मैले चाहिँ उतापट्टि लिएर गएर अब हिँड के खुवाउँछु बच्चालाई, यहाँ पानीमा रुज्न हुन्न भनेर लिएर गएँ। अब यस्तो गर्नु, यो सरकारले तपाईँहरूले एउटा कुरा चाहिँ उठाइदिनुहोस्, यो सरकार परिवर्तनको लागि आएको सरकार होइन, दानबहादुर कार्की परिवर्तनको पक्षमा उभिएको आइजिपी हामीले अरूभन्दा फरक पाएका छौँ। र दाइ म तपाईँलाई भन्छु, आज पनि दानबहादुर दाइलाई म साँच्चीकै परिवर्तनको आइजी भनेर भन्छु। प्रहरीकै परिवार आज प्रहरीले उल्टो कागज बनाएर तिमीले केही गर्न पाउँदैनौ भन्छ। एउटा महिला, त्यहाँमाथि पनि यिनको एज पनि धेरै भएको छैन होला मलाई लाग्छ, दुईवटा बच्चा छ, यो बच्चा बोकेर कहाँ जाने, यति चकचके बच्चाहरू छन्। अब माइती पनि सम्पन्नशाली छैन, घरबाट सासु ससुराले निकालिदिन्छ, बुढो फरार भएर बस्छ। अनि यो परिवार कसरी पाल्ने, त्यो पापीलाई समातेर ल्याउनु पर्छ कि पर्दैन, कानुनी दायरामा ल्याउनु पर्छ कि पर्दैन। उनले खुलेआम एउटा फोटो हालेको छिन्, उल्टो तँलाई म मुद्दा हाल्छु भनेर रातभरि धम्काएको छ दिदी भनेर रुँदैछिन्। भनेपछि एउटा पीडित चाहिँ पीडित भएको भाइ गर्ने, अपराधी चाहिँ भाग्ने हो त? यसकै लागि हामीले परिवर्तन गरेका हौँ? पक्कै पनि होइन होला। यो देखिसकेपछि परिवर्तनको पक्षमा आएका गृहमन्त्री सुदन गुरुङ र परिवर्तनकै पक्षमा उभिएका एक दानबहादुर कार्की आइजिपी दाईलाई म अनुरोध गर्न चाहन्छु, दाई छिटोभन्दा छिटो प्लिज यो बच्चाको लागि पनि तपाईँले उद्धार गरिदिनु होला, किनभने यिनीहरूसँग बस्ने ठाउँ छैन रे, खाने ठाउँ छैन रे। अघि बाटोमा बसिरहँदाखेरि रुझेर बस्दा मैले त्यहाँ लिएर गएर बसेँ, यिनले सल बाँधेर बसिरहेको छ के भन। एउटा विडम्बना, म अब हामीलाई थाहा थिएन, म यस्तो अवस्था छ भने थाहा भए म मेरै लुगा ल्याइदिन्थेँ।
अब दिदी तपाईँ चाहिँ कति भयो नि यहाँ काठमाडौँ आउनुभएको?
म असारको 15 गते आएको हो। 15 गते आएर 16 गतेदेखि म हेडक्वार्टर गएँ, सचिवालयसम्म गएँ।
हजुर।
आइजिपीलाई भेट्न मिल्दैन भनेर भन्नुभयो। उहाँहरूले आदेश दिने भनेको नि मैले हामीलाई नै हो, तपाईँले माथि किन भेट्नु पर्यो भनेर त्यसरी भन्नुभयो कि उहाँहरूले। अनि त्यसपछि गृह मन्त्रालयमा गएँ, उहाँ पनि सचिवालयसम्म गएँ। हामी पुर्याइदिन्छौँ कुरा, हजुरले भेटे पनि नभेटे नि एउटै त हो भनेर भन्नुभयो उहाँ।
ओहो, भनेपछि तपाईँ अन्याय, प्रहरीबाट पनि अन्याय पर्नुभयो है तपाईँ त्यसमा?
हजुर हजुर
ओहो, अब विगत एक महिना करिब करिब हुन लागेछ होइन, तपाईँ एक महिनादेखि कहाँ कसको बस्नु भएको छ नि?
हजुर। कहिले साथीहरू एक दुईजना थिए, उनीहरूले बोलायो भने उनीहरूको रुममा जान्थेँ, नत्र म यस्तै रोडमा बसेर एक दिन खायो भने 4 दिन भोको।
हुनुहुन्न न, हामी गर्छौँ।
दिदी, तपाईँको विवाह चाहिँ कसरी भएको थियो त? यति धेरै हेला गर्नुहुँदो थियो।
उहाँ चाहिँ मेरो घरमा नै गएर मलाई देखेको भरमा घरमा नै 4-5 दिनसम्म गएर होइन म यो नलगेसम्म जाँदैन, यहीँ नै बस्छु, बरु मरे पनि यहीँ मर्छु भने मेरो घरको त्यो आगो ढोकाको यस्तै उसमा पलङमा चाहिँ बसेर त्यसरी लिएर आउनुभएको थियो।
कति फरकमा छ तपाईँहरूको घर?
तिमी कति वर्ष भयो?
ल नागरिकता अनुसार अहिले 30 वर्ष, नत्र 29 वर्ष भयो।
ओहो, अनि यस्तो धेरै मागेर बिहे भएर छ है?
नागी भन्दा पनि अब उहाँ नै गएर मेरो अब हाम्रो समाज भनेको के छ, कोही आएर बस्थ्यो भने त्यसको जानै पर्ने बाध्यता छ नि त। अनि उहाँ गएर ढोकामा देखेको भरमा ढोकामा बसिसकेपछि अब समाजले पनि प्रश्न उठाउँछ, भोलि मेरो केही नभए पनि रिलेसनै नभए पनि भनेर। अनि त्यसरी
ए, बाध्य हुन्छ एउटा चेली मन नपरेको अथवा मन नपर्दा नपर्दै पनि विवाह गर्न बाध्य हुन्छ होइन?
हजुर हजुर
अब तपाईँले भन्नुभयो होइन, एक महिनासम्म सबै सडकमै हो त्यसो भए, कहिले साथी घरमा कहिले सडक, के खानुहुन्छ त?
हजुर हजुर
पैसा ल्याउनु भएको छ?
छैन अहिले त्यो अलिअलि त्यो 8-10 हजार अरूले सहयोग गर्नुभएको थियो, त्यो पनि सकिसक्यो। एक दिन खायो भने चाहिँ 4 दिन भोको बसेको छ।
ओहो, कसैबाट नै सहयोग पाउनु भएन?
हजुर अहिले छैन कसैबाट।
तपाईँ मिडियामा आउनुभयो, अब त हिजो उता आउनुभयो, आज यता आउनुभयो होइन, अब तपाईँलाई त फेरि घर परिवारबाट धम्की, श्रीमानबाट धम्की सहनु भएको छैन अथवा फोन आएको छ कि छैन?
हजुर अहिले छैन, पहिला कैलाली हुँदाखेरि थियो, त उहाँ गइस् भने चाहिँ होइन उहाँसम्म मलाई यहाँसम्म नपुगोस् भनेर अरू धेरै चेप्नु भयो, धेरै भनौँ न भित्री किसिमले बाहिरबाट मान्छे लगाएर कोही आफन्तहरूलाई इष्टमित्रहरूलाई फोन गरेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो।
हजुर।
तर अहिले जब म काठमाडौँ पुगिसकेँ त्यसपछि चाहिँ अहिले आएको छैन।
अनि हिजो बेलुका कसले मुद्दा हालिदिन्छु भनेर तिमीलाई?
हिजो साँझ उहाँको गर्लफ्रेन्डले मेरो बाबालाई फोन गरेर तेरो छोरीले यसरी मेरो फोटो पब्लिक गरिदियो अनि त्यसलाई चाहिँ म केस गर्छु भनेर चाहिँ मेरो बाबालाई चाहिँ धम्की दिएको थियो।
ओहो, उल्टै धम्की है।
एकचोटि त्यो फोटो देखाइदिउ न, एकचोटि फोटो देखाइदिउ त दुइटै, तिम्रो श्रीमानको पनि।
दिदीको नाम के अरे?
अब मलाई पनि थाहा छैन।
दिदी तपाईँको नाम के अरे?
सीता खत्री।
सीता खत्री है।
हजुर।
श्रीमानको नाम के अरे?
देवबहादुर मौनी।
देवबहादुर मौनी होइन?
हजुर
दर्शकबिन, देवबहादुर मौनी जो सहायक हवलदार है, सहायक हवलदार जो भगौडा प्रहरी हुनुहुन्छ उहाँ आफैमा पनि, सीता खत्री जसलाई आफ्नै श्रीमतीलाई दर्शकबिन पीडा बनाउनु भएको छ।
हजुर। उहाँको गर्लफ्रेन्ड चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ हजुर
ए, तपाईँको श्रीमान उहाँ नै हुनुहुन्छ? ओहो, सीता, दर्शकबिन सीता खत्री उहाँ असार 15 गते काठमाडौँ आउनुभएको आफ्नो न्यायको लागि।
हजुर अहिले
तपाईँ साइडमा उभिएको हजुरको श्रीमान है?
हजुर।
अरे अहिले चाहिँ उहाँसँग हुनुहुन्छ अहिले?
अब त्यो त थाहा छैन, अब घरमा छ अरे भन्नुभयो त।
तपाईँले गर्लफ्रेन्ड भन्दाखेरि त उहाँसँगै त हुनु होला होइन?
अनि यस्तो छ, उहाँ चाहिँ अहिले आफ्नो घरमा हुनुहुन्छ। उहाँले मलाई जिपोर्कामा बोलेको, यदि मैले भने जस्तो भएन भने तेरो बुढालाई चाहिँ म बेपत्ता गराउँछु भनेर उसले चाहिँ बोलेको थियो जिपोर्का, महेन्द्रनगर जिपोर्कामा। र अहिले उहाँ बेपत्ता हुनुहुन्छ, जसरी हुन्छ अब उसलाई समातेर हुन्छ या घर फ्यामिलीको कन्ट्याक्टमा बहिनी ज्वाइँ, उहाँको बहिनी ज्वाइँ पनि हुनुहुन्छ, उहाँहरूको कन्ट्याक्टमा हुनुहुन्छ। उहाँको बहिनीको बुढा चाहिँ सहायक हवलदारै हुनुहुन्छ, उहाँले पनि धेरै प्रेसर दिनुभएको होइन।
तिमीलाई
तपाईँको विरुद्धमा सिङ्गो परिवार लागेको छ अनि तपाईँ पीडित हुनुहुन्छ, अनि समाज कस्तो त परिवार कस्तो त भने के हो खासमा? तपाईँ गरिब भनेर हेप्या हो त
यो दुईटा बच्चा छ होइन,
हजुर उहाँहरूले चाहिँ
कि तपाईँबाट केही गल्ती भयो कि फेरि
छैन छैन, मबाट आफूले त्यसरी गल्ती गरेको छैन। मैले न्याय माग्नु उहाँलाई अफिसमा खर्च छैन, मलाई दिनु भन्नु त्यो गल्ती हो भनेपछि त्यो स्वीकार्छु होइन, अरू गल्ती मैले गरेको।
तपाईँले खर्च मात्रै माग्नु भएको थियो परिवार चलाउनुलाई होइन?
हजुर हजुर। अनि उसँग किन कुरा गर्नुहुन्छ, म छु नि त, म हुँदा हुँदै उसँग किन कुरा गर्नुहुन्छ, उसँग किन हिँड्नुहुन्छ, तपाईँ बिदा लग्यो भने कहाँ जानुहुन्छ भनेर मैले चाहिँ खोजी गरेको हो। अब उहाँको फ्यामिलीले चाहिँ अब त्यो खोजी गर्यो भनेर नै होइन मेरो छोरा टर्चर भयो भन्नुभयो। अब एउटा श्रीमानको खोजी गर्नु श्रीमतीले पाउँछ होला होइन। मैले त्यही बाबुहरू बिरामी हुँदाखेरि नआउने, अनि बाबु पेटमा हुँदाखेरि म बिरामी भएर त्यहीँ पल्टिँदाखेरि पनि उहाँले उसैलाई बोकेर हस्पिटल लिने त्यस्तो सुद्धा गर्नुभएको थियो।
चरम अन्याय गर्नुभएको छ होइन?
हजुर
त्यहाँका पत्र पत्रिकाले त्यहाँका समाजसेवीहरूलाई तपाईँले गुनासो गर्नु भएन? त्यहाँ कोही मान्छे थिएनन् यत्रो एउटा चेलीले यत्रो अन्याय भोगिरहँदाखेरि
भेट्नु भेट्न मैले धेरै खोजेँ, अब उतातिर जसको पावर छ, पहुँच छ, उसै पनि हुन्छ, हामी जस्ताको त केही पनि लागेन। सबै परदेशमा शुद्ध पुगे। म पुग्दाखेरि पनि अबदेखि यस्तो गर्दैन भने एउटा डिआइजी साहबले पनि टाइम दिएर अलिकति होइन यसरी यस्तो गर्नु हुँदैन, अलिकति भेट्ने पनि भनौँ, भेट त भयो तर गुनासो चाहिँ सुनिदिनु भएन कि उहाँ पनि।
अब अहिले छ नि तपाईँको श्रीमानले अहिले पनि फोन रिसिभ गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँको?
उहाँ मेरो कन्ट्याक्टमै हुनुहुन्न। जुन सिमहरू उहाँको थियो नि नम्बरहरू, ऊ चाहिँ सबै अफ छ होइन, यस्तै रुममै त्यही छोडेर जानुभएको छ। अनि अब अरूबाट मलाई कन्ट्याक्ट गर्नुभएको छैन अहिलेसम्म।
अब के छ त तपाईँको अब सरकारलाई अथवा यहाँबाट सरकारी निकायलाई दबाब चाहिँ श्रीमान खोजेर ल्याउने हो या तपाईँले पालन पोषण भरण पोषणको लागि ग्यारेन्टी, तपाईँको एक्ज्याक्टली माग के हो त?
भनेर आयो होइन।
उहाँहरूले उहाँ लाइन पालेबाट नै बेपत्ता हुनुभएको, एउटा अफिसबाट नै होइन, पुलिस प्रशासनको पनि ठुलो हात छ होइन त्यसमा, उहाँहरूलाई सबै कुरा थाहा छ कैलालीमा। त्यो हुँदाखेरि उहाँहरूले सास होइन सकेसम्म सासै चाहियो मलाई, यदि सक्नुहुन्न भने लास भए पनि मलाई चाहियो। र बाबुहरूको लालन पालन पोषणदेखि स्वास्थ्य शिक्षा उहाँहरूले नै व्यवस्था गर्नुपर्छ। हामी यसरी बिचलीमा चाहिँ हाम्रो बिचली हुनु चाहिँ भएन।
बच्चा बच्चीको पढाइ ग्यारेन्टी हरेक कुराको पालिदिनु पर्यो बच्चा बच्चीलाई।
हजुर हजुर हजुर,
तपाईँले पाल्न सक्ने, तपाईँ के काम गर्नुहुन्न?
घरमा सासु ससुराले त बस्न दिनुपर्छ नि एउटा बुहारीलाई, दुईटा नाति नातिना नातिहरू छन् होइन, यस्तो नाति नातिनालाई पनि नराखेर यसरी बुहारी निकाल्नु भनेको त यो दयनीय अवस्था होइन त।
छैन अहिले।
समाज कतातिर जाँदैछ अब? अनि एउटा उसको बाबा मम्मीको मनमा के परेको होला? एउटा गरिब विपन्न भएको कारणले चाहिँ यसरी सडकमा उत्रिनु पर्ने हो त, मर्नुपर्ने बाध्यता हुने हो त? यिनीले भनेको कुरा सुन्यो भने यति कहाली लाग्दछ, किन भन्दा मिडियामा धेरै लामो हुन्छ। मैले यिनलाई अघि सोधेँ त्यहाँ बाटोमा बसेपछि हिँड के रहेछ भनेर सोद्धाखेरि यति कहाली लाग्दो कहानी छ, यस्तो पनि समाज हुन्छ। यिनी चाहिँ पूर्वेली भनेर हेर्छन् रे घरमा, के हो पूर्वेली भनेर म चाहिँ जान्छु त्यो कुरा हो।
तपाईँ पूर्वको हुनुहुन्छ हो
हजुर, मेरो बाबाहरूको पुर्खा चाहिँ बागलुङदेखि आउनुभएको।
बागलुङदेखि?
हजुर, अहिले कैलालीमै हुनुहुन्छ, सुखरमा घोडाघोडी नगरपालिका 1मै।
ए अनि तपाईँलाई माग्न आउँदाखेरि चाहिँ कैलालीमै आउनु भएको हो
हजुर, कैलालीमै घोडाघोडी नगरपालिका वडा नम्बर 1 नागरोडी।
भनेपछि तपाईँको माघी बिहे भएको हो होइन?
माघी भन्दा पनि उहाँ अब घरमै बसेर अब त्यसपछि समाजको अब हुन्छ नि त हाम्रोतिर त अब समाजले नाना थरी औँला उठाउने, त्यो भएर ठिक छ जानु त पालि खाइहाल्छ भनेर त्यसरी गएको थियो।
त्यस परिवारलाई थाहा थियो,
जे परिवारलाई थाहा थियो होइन?
हजुर हजुर,
परिवारलाई सोधेर हिँड्यो।
अब चाहिँ तपाईँको हिजो आज तपाईँको माग त भयो होइन, बच्चा बच्चीहरूको ग्यारेन्टी, पढाइको ग्यारेन्टी होइन, बच्चा बच्चीलाई पाल्नु पर्यो भन्ने कुरा, श्रीमानलाई जसरी भयो भने सास होस् या लास होस् खोजेर ल्याउनु पर्छ भन्ने कुरा तपाईँको माग त भयो त्यो कुरा। अब हिजो आज अब एकछिन अझ एकछिनपछि बेलुका अब खाना खाने समय भइसक्यो होइन, अब सुत्नु पर्ला। अब यसको तपाईँले कहाँ के व्यवस्था के छ
त्यो त मलाई पनि थाहा छैन, कहाँ बस्ने बाबु कहाँ राख्ने के खुवाउने थाहा छैन। त्यो
त, तपाईँले के सजिलो गर्न सक्नुहुन्छ ल भन्नुहोस्।
यस्तो छ, अब हामीले चाहिँ अब के गर्ने, अब एउटा टेन्ट चाहिँ सबैजनासँग हातेमालो गरेर एउटा टेन्टसम्म किनेर राखिदिने कि। अब यसरी नाङ्गो ठाउँमा दुईटा बच्चा छ, यिनले त जसो तसो रात काट्छिन् होला, ती बच्चाले कसरी काट्छन्? यति साना बच्चा छन्, कति वर्ष भयो सानो बाबु?
2 वर्षको हुन्छ अब 22 गते।
ल, 2 वर्षको बच्चा सडकमा कसरी छोड्ने, मलाई मानवताले दिएन। मैले चाहिँ एक दुईजना साथीहरूसँग कुरा गरिरहेको छु र हामी सबैजना मिलेर साँच्चीकै मानवता देखाएर मानव हौ हामी भने हातेमालो गरेर यी बहिनीलाई चाहिँ बाँच्ने आधारसम्म दिउँ। तत्काल सरकारले हेरेर एक दुई दिनमै यिनलाई चाहिँ न्यायको निरूपण गरेर घर परिवारसँग कुराकानी गरेर हुन्छ या यिनका बुढालाई निकालेर हुन्छ, के कसो गरेर हुन्छ, यिनीहरूलाई चाहिँ हामीले जिम्मा लाउनु पर्छ भन्छु।
हस् दिदी, अन्तिममा केही मिडियालाई केही भन्नु छ? तपाईँ माइतीघर मण्डलामा आज आउनु भएको छ यसरी होइन, पहिलोचोटि आउनु भएको हो तपाईँ यसरी मिडियामा यो मण्डलाबाट?
हजुर, यो माइतीघर मण्डलाबाट पहिलोचोटि आएको हो।
के छ, काठमाडौँ जान्छु अनि मिडियालाई के के भन्छु, के के कुराहरू भन्नु मन छ, हाम्रो प्रश्नले छुटेका केही जवाफहरू?
तिमी खासमा के भनेर आयो,
सुरुमा त म प्रशासनमा जान्छु, कुरा सुनिहाल्छु होला भनेर सोचेको थिएँ। त्यहाँ जाँदाखेरि उहाँहरूले पनि कुरा सुनिदिनु भएन। अनि त्यसले भौतारिँदै बसिरहेको थिएँ होइन, उहाँ जानलाई होइन पैसा लाग्छ होला भन्ने त्यो सोच थियो नि त मेरो। अनि अब यहाँ बसेपछि होइन भौतारिँदै भौतारिँदै म अचानक यहाँ पुगेँ।
तपाईँको माइतीघर मण्डलामा आउँछु भन्ने थिएन?
त्यस्तो उहाँबाट सोच केही पनि थिएन मलाई। यो भिडियोहरू त देखेको थिएँ तर यसरी यो ठाउँमा हो यहाँ छ भन्ने कुरा मलाई थाहा थिएन।
कसले भन्यो त यहाँ आउन भनेर, अनि कसरी आइपुग्नु भयो हामीसम्म होइन? कसले नम्बर दियो तपाईँलाई?
उहाँ नम्बर एकजना बहिनी हुनुहुन्थ्यो, अहिलेसम्म मलाई हेल्प गरिराख्नु भएको थियो।
उहाँको नाम पनि भनिदिनु न, किनकि सेवा गर्नु भएको छ, तपाईँलाई सहयोग गर्नुभएको दिदी बहिनीको नाम पनि भनिदिनुहोस्, उहाँको पनि सम्मान हुन्छ।
अहिले चाहिँ उहाँको नाम गोप्य नै राखौँ।
हो?
उहाँले चाहिँ सेक्रेट गर्छु भन्नुभयो अरे। अनि मलाई अस्ति पनि खोज्न आएको थियो अरे, अनि उसले थाहा पाएन, नम्बर कहाँ माग्ने भने पनि भएन अरे।
ए अच्छा अच्छा।
अनि अघि चाहिँ खोइ कसले दियो भने उसले मलाई भनेको छैन कसले दियो नम्बर भनेर चाहिँ मैले सोधेँ उनलाई, मेरो नम्बर कहाँबाट पायो या के सोचेर आयो तिमी भनेको। तपाईँको हामीले टेलिभिजनमा हेरिरहन्थ्यौँ, टिभीहरूमा देखिरहन्थ्यौँ, अनि मैले पनि बोल्नुपर्छ भन्ने लाग्यो अरे। उनी चाहिँ खासमा माइती मण्डला बस्न आएको होइन, यो भ्रम नपरोस्। प्रशासनले नै मेरो कुराहरू टुङ्ग्याइदिन्छ, म चाहिँ प्रशासनसँग कुरा राख्छु मेरो कुरा, र मलाई चाहिँ न्याय दिनुहुन्छ, म घर फर्किन पाइहाल्छु नि भन्ने हिसाबमा आएकोले चाहिँ प्रशासनले नै नसुनेपछि साथमा पैसा पनि छैन, अनि कहाँ जाने त भनेपछि कोही बहिनीले भेट्नु भएको रहेछ, उहाँले गोप्य रूपमा चाहिँ ल माइती घरमा जानुहोस्, शोभाजीसँग कुरा गर्नुहोस्, त्यो बाहिर पुग्छ, अनि तपाईँले न्याय पाउनुपर्छ भनेर चाहिँ उनलाई यहाँ पठाइएको रहेछ।
अब अन्तिममा छ नि, मिडियालाई के भन्नु मन छ ठुलो आवाजले भनौँ न, एक किसिमको चाहिँ तपाईँको मनमा के धोको छ, कि तपाईँको श्रीमानको विषयमा केही भन्नु छ कि केही बाँकी छ कि सरकारलाई के भन्नु छ कि?
तिमीलाई के भन्न मन छ सबै भन।
उहाँहरूले चाहिँ बाबुहरूको त्यही हो, बाबुहरूको व्यवस्था गरिदिनु होइन, यसरी हरेक नारीलाई चाहिँ रोडमा आउनु बाध्य चाहिँ नगराइदिनु होइन। एउटा पीडित आइसकेपछि अलिकति होइन 5 मिनट किन नहोस् टाइम छुट्याएर चाहिँ बोलिदिनु होला, गुनासो सुनिदिनु होला, त्यही नै हो। अनि मिडियालाई चाहिँ अब हजुरहरूले होइन सरकारसम्म हाम्रो आवाजहरू पुऱ्याइदिनु।
बालेन सरकार, नयाँ सरकार अहिले आशा छ, सरकारलाई चिन्नुहुन्छ तपाईँ? भोट हाल्नु भएको कि होइन गएको चुनाव?
भोट हालेको हो। अब उहाँहरूलाई प्रत्यक्ष रूपमा त देखेको छैन, तर मिडियाहरूमा भनौँ अब टेलिभिजनहरूमा मैले देखेको छु। आशा छ उहाँहरूले यो कुराहरू चाहिँ एकदम गहिरेर सोच्नुहुनेछ भन्ने।